स्थल हो। वाइसिएल नेपालको तेस्रो राष्ट्रिय सम्मेलन जारी स्थलमा चाहिँ राजावादीहरूले दीप प्रज्वलनको नाउँमा आएर ऐसेल नेपालको कार्यक्रम भाँड्नको लागि उत्तेजित नारा लगाइसकेपछि ऐसेल नेपालले चाहिँ यहाँ चाहिँ राजावादीहरूलाई लखेटेको छ। अहिले यो ठाउँ तनावग्रस्त छ। ऐसेल नेपालको तेस्रो राष्ट्रिय सम्मेलन स्थल भइरहेको ठाउँमा चाहिँ राजावादीहरूले आएर चाहिँ ऐसेल नेपालको कार्यक्रम भाँड्न र उत्तेजित बनाउनको लागि चाहिँ गरिसकेपछि चाहिँ गरिरहेको छ, उत्तेजित गराएको छ, गरिएको छ। देख्न सक्नुहुन्छ अहिले चाहिँ ऐसेल नेपालको साथीहरूले सम्पूर्ण राजावादीहरूले यहाँ लखेटेको स्थिति छ। अहिले यहाँ सबै ऐसेल नेपालको चाहिँ नियन्त्रणमा आइसकेको छ दरबार मार्ग क्षेत्र र कमलादी क्षेत्र चाहिँ। वाइसिएल नेपालको तेस्रो राष्ट्रिय सम्मेलन जारी स्थलमा चाहिँ राजावादीहरूले उत्तेजित बनाउन कार्यक्रम बिथाल्नको लागि यहाँ बाहिर आएर नारा जुलुस गरी दीप प्रज्वलनको नाउँमा ऐसेल नेपाल मुर्दाबाद, माओवादी मुर्दाबाद भन्ने नारा लगाई यहाँ गेटमा आएर चाहिँ गरिसकेपछि ऐसेल नेपालले त्यसको प्रतिवाद गरी यहाँबाट राजावादीहरूलाई लखेटेको स्थिति छ। अहिले पनि ऐसेल नेपालले पुरै यो दरबार मार्ग क्षेत्र, कमलादी क्षेत्र पुरै ऐसेल नेपालले चाहिँ आफ्नो उसमा लिइसकेको छ। राजावादीहरू यहाँ लखेटेको स्थिति छ। अहिले स्थिति शान्त स्थितिमा आइसकेको छ। अहिले पुरै ऐसेल नेपालका कमिटीहरू यहाँ पुरा चाहिँ नारा जुलुससहित यहाँ कार्यक्रम बिथाल्ने राजावादीहरूले चाहिँ गर्यो भनेर चाहिँ गर्दै छ। अब सबै साथीहरूलाई शान्त हुनु भने अब भित्र हलमा सबै बाहिर जाउँ, भित्र जाउँ भन्नु पर्यो। यहाँ पुरै ऐसेल नेपालका साथीहरू चाहिँ पुरै यहाँ चाहिँ उत्रिनु
हामी अझै आन्दोलन गर्ने पक्षमा छौँ यार।
राजावादीहरूले चाहिँ कार्यक्रममा आएर बिथलिएको स्थितिमा चाहिँ ऐसेल नेपालका साथीहरूले चाहिँ।